नेपाल पूर्व प्रहरी संगठन जिल्ला कार्य समिति तेह्रथुम श्री खेमनाथ निरौलाज्यू, तत्कालीन अध्यक्ष रेडक्रस सोसाइटी नेपाल तेह्रथुम शाखा। सम्मानपत्र। तपाई पिता दिनप्रसाद निरौला, माता कौशिला देवी निरौलाको कोखबाट मिति 1997 सालमा जन्मनु भएको हो। जीवन निर्वाहकै क्रममा समाजमा रहेका काम गर्दै आउँदा विक्रम सम्वत 2058 सालमा रेडक्रस सोसाइटी तेह्रथुम शाखाको अध्यक्ष पदमा रहेर काम गर्दै रहनु भएको थियो। यसै समय अर्थात् 2058 सालमा देशव्यापी रूपमा माओवादीले सशस्त्र आन्दोलन गरिरहँदा 2058 साल श्रावण 6 गतेको राति प्रहरी चौकी पोक्लाबाङमा आक्रमण गरी कार्यरत प्रसनी शिवविक्रम ढकाल र प्रज मनप्रसाद मोक्तान घटनास्थलमा नै मृत्यु भएका थिए। उक्त प्रहरीको लास उठाएर अन्तिम दाह संस्कार गर्न प्रहरीले मात्र नसकिरहँदा रेड क्रसको सहायता समेत लिनु पर्ने हुँदा हेलिकप्टरबाट तपाई समेत घटनास्थलमा पुगी लास उठाउने मानवीय सहयोग पुर्याउनु भएको कार्यको उच्च मूल्याङ्कन गर्दै यस पूर्व प्रहरी संगठन जिल्ला कार्य समिति तेह्रथुमद्वारा सम्मान गर्दछौँ। साथै आगामी दिनमा तपाईको सुखमय सुस्वास्थ्य तथा दीर्घ जीवनको शुभकामना व्यक्त गर्दछौँ। सदस्य सचिव गोविन्द रसाइली, संयोजक शेरबहादुर श्रेष्ठ, प्रमुख अतिथि बाबुराम श्रेष्ठ, नेपाल पूर्व प्रहरी संगठन कोशी प्रदेशका पूर्व अध्यक्ष अप्रप्रनि अध्यक्ष टीका प्रसाद ढुङ्गाना, जिल्ला कार्य समिति तेह्रथुम।